महेन्द्र रत्न क्याम्पस ताहाचलमा 2054 सालको मास्टर डिग्रीमा नेपालमा दोस्रो भएका हुन् टिअार अाङदेम्बे। पाँचथरको फिदिम 9 लुम्भाबुङमा जन्मेर नमीडाँडामा विद्यालय शिक्षा लिएका आङदेम्बेले ताहाचल क्याम्पस काठमाडौँमा एक वर्ष अध्यापन गरे। यो 2060 ताको कुरा हो। त्यसपछि आङदेम्बेले 7 वर्षभन्दा बढी तेह्रथुमको शङ्कर उच्च माविमा अध्यापन गराए। पारिवारिक समस्याले त्यसपछि घरमा रहेका आङदेम्बे कृषि कर्ममा रमाउन थाले। अहिले उनले गर्ने कृषि मध्येको मुख्य खेती तितेपाती हो। सुन्दा अचम्म लाग्ने तितेपाती कसरी खेती हुन्छ, त्यो पनि आम्दानी लिने गरी। यी सबै विषयवस्तुका बारेमा हामीले आङदेम्बेसँग उनकै कृषि बगानमा पुगेर कुराकानी गरेका छौँ। पूर्वमा तितेपाती भित्र्याउने पहिलो व्यक्ति नै आङदेम्बे हुन्। उनले अहिले कफी, सुन्तला, कागतीको नर्सरीदेखि ड्रागन फ्रुटसम्मको उत्पादन व्यावसायिक रूपमा गरिरहेका छन्। राज्यको नीति कृषि मैत्री हुने र गर्ने जागर हुने हो भने गाउँ छाड्न नपर्ने सुझाव दिने आङदेम्बेसँग पत्रकार गिरिराज बास्कोटा र सरोज शर्माले बगानमै पुगेर गरेको कुराकानी आजको अङ्कमा।
यसलाई गोड्ने यसरी नै हो, यो कागती नै छ। यसको अब भुवादार तितेपाती भनेर यहाँ पछाडिपट्टि चाहिँ यस्तो हुन्छ कि सेतो। ए हो, यो मोक्जा, यसलाई मोक्जा भन्दो रहेछ।
त्यसको चाहिँ दबाई बनाउँछ कि के हो? अँ,
यो जस्तै अब यस्तो गर्यो, अनि यो र त्यो अर्कोमा फरक, यो जस्तै यो सेतो भयो।
अँ।
अब यसलाई तन्काएर यस्तो गर्दाखेरि चाहिँ छ्याक्कै भुवा आउँछ क्या,
ए, रेसा निस्किँदो रहेछ नि।
ए रेसा निक्ल्यो हो। यो रेसा चाहिँ उताको यामासो प्रालीले के अरे उ गर्छ, त्यो मोक्जा स्टिक बनाउँछ। अन्त मोक्जा स्टिक बनाएपछि जापानको त्यो कम्पनीले चाहिँ के गर्दो रहेछ भने त्यसको चाहिँ काट्ने, अनि त्यो चाहिँ काट्ने, काटेर ठ्याक्कै यति यति जहाँ पाए त्यहीँ टाँस्न मिल्ने बनाउँदो रहेछ। त्यो हेरेँ मैले त्यो हो। अनि हेर्दाखेरि पनि यो यसको यो जराइ फरक यसको। यहाँनिर बिक्री हुँदैन भन्ने त तनावै छैन नि, तर कृषकले चाहिँ पो उत्पादन गर्नु पऱ्यो।
तपाईँको बिरुवा बिकेन भने तपाईँ पत भेट्नुहुन्छ।
बिरुवा बिक्री भने पत्ता
अघिल्लो साल 5-6 लाख, त्योभन्दा अगाडि 10 लाख जतिको बेच्यो होइन?
बेचियो।
पैसा चाहिँ कहाँ हाल्दा, यहीँ हाल्दा हुन्छ नि।
पैसा त अब यता हाल्नु पऱ्यो नि,
त्यता खाने चाहिँ कति खर्च हुन्छ?
अब काम गर्नेले दिनु पऱ्यो होइन,
खाने चाहिँ कति खर्च हुन्छ?
अनि खानु पऱ्यो। अनि यसलाई हताहत मार्नै सकिन्न, अर्को हाम्रो लोकल छिटो मर्न सक्छ, यो त्यति छिटो मार्न सकिन्न।
यो तितेपाती बिक्छ चाहिँ कहाँ?
त्यसले प्रशोधन गर्छ, मोक्जा स्टिक तयार गर्छ। अनि जापान यो विशेष गरेर नसा सम्बन्धीका समस्याहरूमा चाहिँ त्यो मोक्जा थेरापी, त्यसलाई के थेरापी भन्छ उनीहरू, त्यो जापानिज भाषामा छुट्टै एउटा थेरापी भन्छ, त्यो गर्दो रहेछन्। यसको खास 6 इन्चदेखि 1 फुटसम्म भएपछि त काटिहाल्नुहुन्छ।
ए, यो अहिले कति थोरै त हो नि चाहिँ।
यो यतिको पनि जान्छ, बेच्दाखेरि यतिको पनि जान्छ, राम्रो हुन्छ यो यतिको पनि।
कसरी लान्छ पैसा?
अहिले 60 छ किलो सुक्खा,
किलो? ए, सुक्खा।
तर इलाममा बढाएको छ, इलाममा चाहिँ 80 पुर्याएको छ। त्यो ढुवानी खर्च के भन्छ कम हुँदो रहेछ त्यहाँ,
यहीँ आउँछ लिन?
धेरै हुँदा त आउँछ होइन, यहाँ आउँदा त सस्तो भइगयो नि। यहाँ त अब 1000-1500 सम्ममा।
तपाईँ काठमाडौँ पुर्याउनुहुन्छ नि यसलाई?
काठमाडौँ पुर्याउनु पऱ्यो, तर भर्खर सुरु भयो फल्न, भर्खर स्टार्ट भएको छ, पोहोरदेखि सुरु भएको। सरी बस्ने त हो नि त्यो, के अरे यो वाइफाई छ नि त मेरोमा, वाइफाई धेरै राखेको, फेरि अब सेट बिग्रेपछि वाइफाई पनि।
यो याद छ तपाईँलाई?
ए चिन्ता नगर्नु। अचम्मका विद्वान पढाएको छु, यो धेरैबाट पढाएको छु।
मैले भेटेँ भने त्यो लाइक हान्ने नि त।
अचम्मका विद्वान हो।
तपाईँले होइन, तपाईँको व्यापकै छ भने मलाई हाम्रो प्रज्वल बास्कोटा भन्ने एउटा भाइ छ, उहाँ चाहिँ स्वास्थ्यमा काम गर्थ्यो, उसले मलाई भनेको पहिला तपाईँले फोन उठाए त के
म काममा व्यस्त,
त्यसमा सरकै स्टाइल हो नि त।
यो कफी नर्सरी, यो कफी नर्सरी भर्खर सुरु गरेको पोहोरदेखि।
यो कफीको बिरुवा बेच,
यो यहाँनिर अब 15-20 हजार बिरुवा यो गर्दा हुन्छ।
यो राम्रै खाले हो नि होइन?
यो अरबिका नेपालमा हुने चाहिँ यही नै हो।
रबिका त
नेपालमा अत्यधिक त्यो अरबिका नै गर्दो रहेछन्। अनि माटो हावापानी सुहाउँदो पनि यही अरे। त्यसो भनेको मैले सुनेको त के तालिममा त्यो भने,
भनेपछि तपाईँ काठमाडौँ पढाउनुहुन्थ्यो?
मैले काठमाडौँ एक वर्ष पढाएँ
ए
ताचल क्याम्पस,
ए
त्यहाँदेखि तेह्रथुममा आएँ।
ए
तेह्रथुममा पो धेरै बसेँ, त्यहाँ 7-8 वर्ष बसेँ।
के गर्नुभयो त्यसमा?
त्यहाँ पनि पढाउने काम त हो, अरू त
के कुन कलेज कि स्कुल?
कलेज
कुन तेह्रथुम बाबु क्याम्पस कि?
होइन। मैले उच्च मावि पढाएँ, अब स्कुल उच्च मावि 11-12,
ए कहाँको?
शङ्कर उच्च मावि जलजले।
ए
हिँडेर हिँडेर पुगिन्छ होला। यो
खेती त सबैले।
ए यो त सुन्तला, सुन्तला हो, यो पिक्यानट हो।
ए सुन्छ कहाँ नर्सरी बेच्ने गरी हो?
बेच्ने गरी हो, यो बेच्ने गरी। अनि यो त्यस्तो यो टोटल बेच्नलाई
तपाईँ सरकारी कि निजी स्तरको जागिरी हुनुहुन्थ्यो तेह्रथुम?
म निजीमा
ए अनि
त्यो प्रक्रिया चलिरहेको थियो हाई हुने उसमा प्लसमै इन्सर्जेन्सीले अब 25 दिन हिरासतमा जागिदिएपछि सकिगयो नि।
ए त्यही +2 होला। छोडिदिनु भयो केले हिरासतमा?
त्यो यस्तो भयो नि त, त्यहाँ त्यतिखेर त अत्यधिक उग्र भएको थियो नि त 59मा हो।
ए
अनि त्यो आर्मी र माओवादी बिचको चपेटामा पर्या त हो।
ए ए
त्यहाँदेखि जाएर छोडिदिएँ, त्यहाँदेखि काठमाडौँ हिँड्यो। यहाँ घरमा आएर फेरि गरौँला भन्ने विचार थियो, तर भएन। यहाँ पनि नजिक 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 माओवादीहरू घरमै आएर बस्दा रहेछन्, बन्दुक सफा गर्दै है। अनि आर्मीहरू पनि नजिक नजिक आएपछि फेरि यहाँदेखि टाप ठोकेँ मैले, काठमाडौँ बस्यो। त्यहाँदेखि हुम्ला गयो हो, रमाइलो त त्यहाँ आयो त्यहाँ सिमकोट
हुम्ला किन?
जागिर खानु
के जागिर खाने थियो?
प्लानिङ एसोसिएटमा गएको थिएँ जीविस।
ए प्रोजेक्टमा?
त्यो नाम निकालेँ राष्ट्रिय योजना आयो मार्फतै गएको।
ए
त्यो भोलिन्टियर्स भन्छ नि, त्यो अहिले त्यो राष्ट्रिय योजना आयोगको एउटा भोलिन्टियर्स भन्ने छुट्टै रहेछ नि त अफिस हो।
अँ
त्यसले चाहिँ प्लानिङ अफिसर, त्यहाँ चाहिँ मास्टर डिग्री गर्नेहरूलाई मात्रै पठाउँछ त्यहाँ। त्यहाँ गएको थिएँ, त्यहाँ 2-4 वर्ष बस्ने विचार चाहिँ गरेको थिएँ, चिसोले सकिनँ, एक वर्ष मात्रै टिकेँ।
अनि कति सालदेखि चाहिँ यता आउनुभयो तपाईँ?
म त्यहाँदेखि 62सम्म हुम्ला थिएँ। 62 लास्टमा काठमाडौँ आएँ। काठमाडौँ 63-64सम्म बसेँ के अरे। 65मा त आइहालेँ। यहाँ आमा एक्लै हुनुभयो, आमालाई स्याहार गर्न यता आएपछि अनि त्यसमै गइनँ।
त्यसको यो खेती चाहिँ कहिलेदेखि थाल्नुभयो?
यो भयो 74, 73, 74देखि स्टार्ट भएको।
के के खेती लाउनुभयो तपाईँले?
मैले गर्ने त यो विशेष गरेर नर्सरी अनि तितेपाती, पूर्वमा तितेपातीको कन्सेप्ट ल्याउने पहिलो म नै हो, बिरुवा ल्याउने पनि मै नै हो यहाँ है। अनि त्यस पछाडि त्यो गरियो, तर मेरो खालि त्यो नर्सरी मात्रै हो, उत्पादन गरेर बेच्ने हिसाबले एक्लै नसकिँदो रहेछ। अनि नर्सरीको लागि चाहिँ गरेँ, अनि धेरै ठाउँमा पनि गरेँ त्यो।
अहिले तितेपाती त वर्षेनी बेच्नुहुन्छ होइन?
वर्षेनी अब आउन आँट्यो, अब सिजन आउन आँट्यो, बिरुवाको लागि सिजन आउन आँट्यो।
बिरुवा मात्रै बेच्नुहुन्छ तपाईँ तितेपातीको?
म बिरुवा मात्रै बेच्छु। बिरुवा मात्रै बेच्छु। भनेको यो कफी भएको, त्यस पछाडि सुन्तला कागती, अब पिकानट यो सालदेखि सुरु गरेको छु, अनि ड्रागन।
तपाईँ कतिसम्म पढ्नुभयो तपाईँ?
म्याथ एजुकेसनमा डिग्री हो
दुईवटा डिग्री?
एउटा, म्याथ एजुकेसन भनेको गणित विषय, प्योर म्याथमेटिक्स होइन, एप्लाइड म्याथमेटिक्स।
ए म्याथमा। कति सालको कुरा हो त्यो
1996 भनेको कति हो? 54 सालमा होइन,
54 सालमा त्रिभुवन विश्वविद्यालयबाट।
Mahendra Ratna campus, MR campus, Tahachal, Kathmandu.
Result पनि राम्रै थियो होला नि तपाईँ।
नेपालमा दुईजना मात्रै पास भएका हौँ हामी। त्यसमा अब एकजना बालचन्द्र लुइटेल, उसमा फुए तप्पा, अनि म। रिजल्ट त्यस्तै हो। अब म्याथ एजुकेसन गाह्रो गाह्रै सब्जेक्ट हो होइन।
स्कुल चाहिँ नवीन पढ्नुभयो?
नमी डाँडा स्कुल, नमी डाँडा
तपाईँको दाजुभाइ नै ट्यालेन्ट हुन्थ्यो क्या?
खै यस्तै हो। खै के ट्यालेन्ट भन्नु र अब।
बुढाले त कागज लगाउँथ्यो।
ए दही त दही नै भइहाल्यो। म त्यस्तो ट्यालेन्ट त होइन होला म त। अब यिनीहरू यस्तै हो। अब यो मेरो अब यो यति नै हो होइन।
त्यो सुन्तला त्यो पनि
यो पनि सुन्तलै हो, कागती पर छ।
पर के हो त्यो? परको हरियो।
परको त्यो बिग्रेको कफी, त्यहाँ कफी थियो लास्टमा त्यो नर्सरीमा।
ए यो ठुलोमा के छ?
यो चाहिँ अब फेरि कफी राख्नलाई तयार गरेको त्यो बेड भन्छ त्यसलाई होइन।
यो तालिम चाहिँ कहाँ लिनुभयो तपाईँले?
यो तालिम त मैले उसमा लिएको हो, कृषि एकछिन यहाँनिर जिल्ला कृषि विकास कार्यालय मार्फत पनि सञ्चालन भएको थियो, त्यहाँ पनि गरेका थिएँ।
ए हजुर।
त्यस पछाडि केन्द्रीय बागवानी केन्द्र किर्तिपुर 7 दिने तालिम त्यहाँ ल्याएको थिएँ। सबभन्दा फ्रुटफुल ट्रेनिङ चाहिँ त्यो हो कृषिमा। त्यो हिसाब किताब पनि गरिँदैन, अब लगानी भइरहेको हुन्छ, 5-6 लाख होला त्यस्तै होला। त्यस्तै अब त्यसो त जस्तै अब अनुदानहरू पनि आइबस्छ कहिलेकाहीँ। अनुदानमा अब योभन्दा अगाडि 2 लाखको अनुदानले ड्रागन फ्रुट गरियो,
ड्रागन फ्रुट चाहिँ कति जति छ
200-400।
भनेको अघिल्लो वर्ष तितेपाती कति बेच्नु होला तपाईँले?
अघिल्लो साल त्यति धेर बेचिएन, त्यो 10 लाखको मात्रै बेचियो।
सबभन्दा धेरै चाहिँ कुन साल बेच्नुभयो?
त्योभन्दा अगाडि नै हो। जस्तै त्यतिखेर कसले ल्याएको थियो भने माथि याङनाम के अरे 10 फिदिम 10ले ल्याएको थियो त्यतिखेर। भनेपछि प्रहार झन्डै 3 वर्ष अगाडि गेलो के अरे
कति जतिको बेचिएछ?
त्यतिखेर त्यही 10-12सम्म बेचियो।
त्यो तितेपातीदेखि पनि खेती हुन्छ भन्ने चाहिँ कस्तो थाहा पाउनु?
त्यो चाहिँ यो कृषि कार्यक्रममा आएको थियो, के अरे नेपाल टेलिभिजनबाट कृषि कार्यक्रममा चाहिँ त्यो यामासो प्रालीका अध्यक्ष प्रेसिडेन्ट ईश्वर बलामीको इन्टरभ्यू त्यहाँनिर दिएको थियो। हो त्यो इन्टरभ्यूमा चाहिँ के भनेको थियो भने तितेपाती खेती गरेर पनि केही गर्न सकिन्छ भन्ने कुरा आयो होइन। अचम्म, अहिलेसम्म त तितेपातीको खेती त कसैले गरेकै छैन। त्यसले गर्दाखेरि त्यो हेऱ्यो, हेरेपछि फोन नम्बर पनि टिप्यो, त्यहाँदेखि सम्पर्क गर्दाखेरि हो रहेछ। अनि उसको ऊ चाहिँ यामासो प्रालीका प्रेसिडेन्ट हुनुहुँदो रहेछ। म काठमाडौँमै गएँ भेट्न। इन्ट्रेस्टिङ हो नि त त्यो त।
इन्ट्रेस्टिङ हो। जस्तो यो तितेपातीको बिरुवा लगेर मान्छेले खेती गर्छन्,
खेती गर्छन्,
तपाईँको पनि जस्तो मानव बिरुवा बिकेन भने त्यो ठुलो बोट भयो भने बोटै बेच्नुहुन्छ तपाईँ?
बोटे बेच्ने हो, काट्ने सुकाउने बेच्ने हो।
सुकाएर बेच्नु पऱ्यो। केजीको कसरी जान्छ
सुकाएर बेच्ने हो। केजीको त्यही त 60 अहिले।
सुकेको?
सुकेको
यो तल पनि तपाईँको हो?
मेरै हो, मेरो यो तलदेखि उँभो
अब यहाँ के लाउने विचार गर्नु? ट्याङ्क बनाउनु कि मकै?
यहाँ हेर लगाइसकेको छ मकै
बिचमा के छ?
प्लसहरू त्यो के के छ यता गाँजा त्यो ओखतीको लागि रोपेको त्यो चाहिँ आफै खाने, आफै खाने हुँदाखेरि यस्तो सुल्फा तान्ने होइन, त्यसको तेल।
गाँजा पनि रोप्नु आफै? अरू के के छ यहाँ तपाईँको भन्दा? ड्रागन फ्रुटको, सुन्तलाको बिरुवा, कागतीको बिरुवा, कफीको बिरुवा, अनि अरू के
हजुर। अनि प्यासन फ्रुट,
के भयो?
तर प्यासन फ्रुटको बिरुवा चाहिँ राख्न बाँकी छ।
प्यासन फ्रुट बोट रोप्नुपर्छ। यो त घाँस होइन, यो त्यो त घाँस होइन त।
होइन हजुर, त्यो त घाँस हो।
ओ अम्बक सम्बक यो त आफै खाएर
यो आफै।
के कृषि गरेर चाहिँ कति जति पैसा कमाइ हुन्छ त अहिले? अब यतिखेर चाहिँ
रुल बमोजिम चल्यो भने त पैसा हुन्छ नि। जस्तै ड्रागनबाट अब फल्न थालेको भनेको 2 वर्ष भयो, सालमा 70-75 हजार ड्रागन बेचिन्छ त।
बिरुवा होइन,
होइन बिरुवा होइन, फल मात्रै बेच्ने हो त्यो।
त्यही त।
अब यो साल बढ्छ होला।
यो केरा पनि कहाँ बेच्नुहुन्छ यो फेरि?
यो के अरे फेदिम माथि डाँडातिर जान्छ। यो चाहिँ अब के हो, यो लोकल होला, तलतिर चाहिँ G9 तिनीहरू मजाले अनि त्यो सुन्तला ग्राफ्टिङ बिरुवा उत्पादन गर्ने भन्ने कुरा गरिरहेछ।
किन
मेरा जम्मा 4 भाइ हुन् क्या, 4 भाइमा म कान्छु हो,
अरू दाजुहरू कहाँ हुन्छ?
जम्मै बितिसकेका नि दाजुभाइहरू त जम्मै साइलो अन्तिममा बितेका।
के भन्छ
जेठो दाइ 45मा बिते,
बुढो त खानपान
अनि माइलो 47को उमेरमा क्यान्सरले बिते।
यो ऊ होइन त, यो रातो फलेको
ए यो हो कालो ऐसेलु ब्ल्याकबेरी लु खाउँ।
खानु
हजुर
यो खानाले रोक्नु भएको त
खानलाई, अनि यसको वाइन बनाउने हो, वाइन बन्छ।
मान्छे बनाउनु त
कालो ऐसेलु खानुपर्छ हौ सर, यसले क्यान्सर निको पार्छ भन्छ नि त। यो रातो चाहिँ अमिलो हुन्छ है।
कहाँबाट ल्याउनु भएको यो?
यो काठमाडौँ मेरो एउटा त्यहाँ साथी हुँदा हजुर
नगर्ने चाहिँ होइन जस्तो बुढो।
कृषक हुन् है, प्रेमराज कार्की भन्ने, प्रेमराज कार्की भन्ने होइन, केही पर्दैन, कृषक हुन्, कृषक साथी
को के भन्नु तपाईँ के बस्छ कि ए
हो। उहाँकोबाट यो कालो ऐसेलु, अब रातो ऐसेलु र निलो ऐसेलु पनि ल्याउँ भन्ने विचार गर्दा गर्दै काठमाडौँ जानै पाएको छैन हौ। यो खाउँ ल सर, अहिले चट्ट लगेर।
खाइदियो भने के हुन्छ
तर यो चाहिँ रातो चाहिँ अमिलो हुन्छ, अर्को पनि त्यो कालो पनि खासै गुलियो त हुँदैन, तर
यो छोपा सिकायो
हजुर छोपासी चाहिँ
यो के हो फेरि?
त्यो इपिल लिपिल भन्ने घाँस हो त्यो।
घाँस हो।
ए केटीले निकै खाइपठाएछ। लु अब यति। अब यो चाहिँ प्यासन फ्रुट। यो पोखरी भन्ने बित्तिकै ठ्याक्कै योभन्दा अर्को पहिलो पोखरी माथि छ। गाह्रो छ नि हो सर कृषि क्षेत्रमा।
दुनियाँ आफ्नो बनाएर बस्नु भएको रहेछ यहाँ, के गाह्रो, दुनियाँ आफ्नो बनाएर बस्नु भएको रहेछ नि।
हजुर अनि यो झन्डा गाडेपछि त आफ्नो हुन्छ नि त। प्यासन फ्रुट छैन, त्यो खान लायक छैन यो प्यासन फ्रुट। अब यो टिनले नछाउनुको कारण भनेको अर्ग्यानिक होम भनेको बाबुआमाले त्यस्तै बनाउनु भएको थियो। म सकुन्जेलसम्म यो छाउँदिनँ होइन, खराइले छाउने। अनि बस्नलाई आरामदायी के, बर्खामा पनि गर्मी खास हुँदैन, शीतल हुन्छ, अनि जाडोमा पनि न्यानो हुन्छ कि। त्यही कारण टिन चाहिँ जाडोमा हदै चिसो, गर्मीमा हदै गर्मी।
चिसो।
जुस सिजनेबल सबै फलफुलको।
यो कहाँ बेच्नुहुन्छ कि के छ?
यो बेच्ने भनेको काठमाडौँसम्म जान्छ।
बजार पनि आउने हुन्छ
राम्रै भन्दा पनि ठिकै छ, ठिकै छ। भात खानसम्म पुग्छ भन्दाखेरि
भनेपछि बिहानदेखि बेलुकासम्म भ्याइ नभए पाउने रहेछ।
होइन, यो बनाउनलाई त्यति
होइन, अरू सबै कुरा गर्दा बनाउनु पऱ्यो त्यो।
ए त्यो त
यो वाइन बनाउने प्रोसेस चाहिँ के हो?
हो, यो यसको फर्मुला हुन्छ हो। यो फर्मुला म आफैले बनाएको फर्मुला बमोजिम बन्ने हो यो चाहिँ होइन। यसलाई यसको नाम बेग्लै राखेको छु मैले, 2:1.5:1.5:1.5 भन्छु यसलाई होइन। त्यो त हाम्रो अब कोड ल्याङ्ग्वेजभित्र पर्छ त्यो। त्यो भनेको 2 मात्रा 2 कुनै पनि फलफुलको दुई मात्रा दुई छ भने त्यसको डेढाले चाहिँ अन्य त्यसका जस्तै चिनी पनि चाहिन्छ नि त, यसमा चिनी चाहियो, पानी चाहियो, पानीको मात्रा आदि इत्यादि त्यसरी मिलाउनु पर्छ।
कति दिनमा बन्छ एउटा जुस?
यो त झिक्ने चाहिँ 16 दिनमा, यो 20औं दिनमा झिकिएको हो यो। अब यो एकदमै राम्रो खानाको लागि चाहिँ ठ्याक्कै एक वर्षमा उत्तम हुन्छ। यो फलफुललाई तताउने होइन, यो चाहिँ काँचै हुन्छ,
ए
त्यो पानीले चाहिँ तताउने, अनि त्यसमा चाहिँ अनि हाल्ने भाँडोमा, अनि त्यस पछाडि चिनीको चास्नी बनाउनु पर्यो।
चास्नी बनाउनु पऱ्यो अनि यसरी छान्दै हाल्नु पऱ्यो।
अनि चास्नी पनि त्यहीँ हाल्यो। चास्नी हालिसकिसकेपछि त्यो तातो हुन्छ, त्यतिखेर तत्काल रिस्ट चाहिँ हाल्नु हुँदैन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ के गरिरहेको छु त भन्दाखेरि आज त्यो एक दिनमा त्यो सकियो मानौँ, फलफुल निर्मलीकरण गर्ने, त्यस पछाडि त्यो पानी लगाउने, चास्नी आदि इत्यादि हाल्ने, त्यो सक्यो। सकिसकेपछि अनि भोलिपल्ट चाहिँ यिस्ट प्रयोग गरिन्छ। जागिर भनेको एउटा के अरे लगाम लगाएको घोडा जस्तो हुने, यो त एकदम स्वतन्त्र के, फ्री र आनन्द आउने, आफ्नो काममा खेल्ने रमाउने। त्यस पछाडि काठमाडौँ गइयो, काठमाडौँबाट फेरि हुम्लामा प्लानिङ एसोसिएट भएर गएँ। हुम्लामा एक वर्ष बसेँ, अलिक धेर बसौँ भनेको सकिएन, त्यहाँ चिसोले।
अनि फर्केर आएर यता
फर्केर फेरि काठमाडौँमा बुङ्गुर व्यवसाय गरियो। फेरि यता घर एक्लो भएपछि आमा एक्लै हुनुहुन्थ्यो, अनि आमाले हेर्ने नभएर म यता आएपछि फेरि यहीँ कृषि व्यवसाय स्टार्ट गरेर बस्या हो।
अब त छोडेर अरूतिर जाने।
मन पर्दैन, केही आनन्द छ।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म अन्दाज गर्नुहोस् त कति भयो जस्तो लाग्छ?
50।
50। म माथि गइसकेँ, 50 होइन, म अहिले 56 57मा छु। अनि यहाँनिर मेरो 44 सालको एसएलसी है, त्यहाँदेखि अब हिँडेर नै अब भाषण गरी हिँड्ने मान्छे काठमाडौँ गएपछि त अब झन् अब के हो भने अब अनि जुलुसमा जाने, भाषण गर्ने, हिँड्ने, जुलुस गर्ने आदि इत्यादिमा टाइम बिताइयो। त्यसले त के गर्दो रहेछ भने त्यसले चाहिँ साँच्चै नै पढाइमा असर गर्दो रहेछ।
असर गर्यो।
अब त्यसो हुँदा हुँदै एक दिन पार्टीका नेताहरूसँग चाहिँ ड्याम पर्यो मेरो। अब उनीहरूले भनेको कुरा मलाई चित्त बुझेन, ठाडै विरोध गरिदिएँ। अनि उनीहरूले मलाई कारवाही गरे। कारवाही गर्दाखेरि त बडो आनन्द आयो। किन आनन्द आयो भने कम्तीमा हिँड्नु त भएन, पढ्न पाइयो नि त। पढ्दा पढ्दै पढ्दा ल त्यो डिग्री ब्याकै नलगाइयो, रेगुलर चट्ट पास गरियो के, छक्क परेको म आफै।
ए
अनि त अनि भनेपछि त्यो जम्मा म्याथ एजुकेसनमा दुईजना मात्रै पास भएको हामी त्यतिखेर। त्यो एउटा बालचन्द्र लुइन्टेल भन्ने अहिले एक छ, अनि त्यो चाहिँ टियु टप हो एजुकेसन त एप्लाइड म्याथमेटिक्समा। अब म अब दुईजनामा आफू त त्यसै सेकेन्ड भइहाल्यो नि होइन, दुईजना कुद्दाखेरि एउटा त सेकेन्ड हुने नै पऱ्यो। त्यो कारणले भयो के त भन्दाखेरि यो अत्यधिक युवाहरू चाहिँ विदेशिन पुग्यो नि त। त्यो कारणले गर्दा अब यहाँ बाँझो, आफ्नो उर्वरायुक्त जमिनहरू बाँझो हुने अनि जङ्गल हुने आदि त्यो भइसक्यो। अब हामी बुढाबुढी बस्छौँ यहाँनिर, बुढाबुढीहरू केटाकेटीहरू मात्रै रहन्छन्, उनीहरूले अब सबै काम गर्न सक्दैन। अनि एउटा के स्थिति स्टार्ट भयो भने बुढा विदेशमा गएर चाहिँ कमाउने, बुढी चाहिँ एउटा बच्चा जन्मेको त बजार निक्लिहाल्ने के। यसले झन् साह्रो ठुलो विकराल स्थिति ल्यायो। यसले गर्दाखेरि नेपाल बनाउनको लागि विकल्प, एउटा शक्तिकै विकल्प चाहिने देखिन्छ के। कायापलट गर्नको लागि त सबैभन्दा पहिले त जनता धनी हुनु पर्यो, व्यक्ति होइन के।
जस्तै एउटा नेता हुने बित्तिकै ऊ कहाँबाट ऊ धनी हुन्छ त्यो अब जान्दै जानिएन। अब भन्ने पहिले त जानिएन, तर पछि अहिले त थाहा भयो नि त। विभिन्न यो अब सामाजिक सञ्जालहरूको आधारबाट त फटा भनेको त राज्यमा बस्ने राज्य सञ्चालकहरू रहेछन् भन्ने त थाहा भयो। त्यसो गर्दाखेरि त अब बडो गाह्रो हुने जस्तो देखियो। देश बर्बाद भनेको नै राज्यको नीति गलत भएकै कारणले हो है। कृषकहरूलाई धनी बनाउनुपर्छ क्या। जब मान्छे प्रत्येक घरका मान्छेहरू धनी हुने बित्तिकै देश त्यसै धनी हुन्छ नि हो।
भनेपछि गाउँ छोड्नु हुँदैन भन्ने हो।
हुँदैन, गाउँ छोड्नु हुँदैन, गाउँ छोड्नु हुँदैन। त्यसको लागि कार्यक्रम राज्यले तय गर्नुपर्छ।
हुन्छ दाइ, ल ल ल।
ल सर, ल ल, हस् हस्, ल ल ल।
हजुर धन्यवाद, फोनमा कुरा गर्दै गरौँ है।